0 येन 000। तिनवटा आइटमले चाहिँ नि मैले होइन, यो चाहिँ योसँगै आउँछ। जिरो, पैसा लाग्दैन, फ्रीमा खान पाइन्छ। Hey guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। नयाँ एपिसोड। मैले भ्लगको इन्ट्रो फेरि जहिले नि यहीँनिर आएबाट बनाउँछु। ठ्याक्कै यहाँनिर निस्किन्छ अनि त्यसपछि भ्लगको इन्ट्रो बनाउँछु। अनि आजको भ्लगमा चाहिँ हाम्रो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। फुडमा मैले काम गर्ने ठाउँमा चाहिँ फ्रीमा फुड खान पाउँछ क्या भन्दाखेरि विश्वास लाग्दैन होला। जस्तै मैले चाहिँ त्यहाँ काम गर्छु होइन, अनि त्यहाँ काम गरेपछि चाहिँ 800सम्मको चाहिँ फ्रीमा खान पाइन्छ क्या। 800 एनसम्म चाहिँ जे खाए पनि भयो, 800 भित्रको हुनु पऱ्यो। अनि त्यही खानेकुरालाई हामी एक्सप्लोर गर्नेछौँ। ठ्याक्क बाटो काटिदिउँ, मेरो बाटो काट्ने जक्सन नै यही हो कि जहिले आउँछु त्यहाँनिर रेड लाइटले बल्यो हुन्छ, गाडी हिँड्दैन नि त, त्यही बेलामा बाटो क्रस। आज चाहिँ गर्मी छ अनि त्यही भएर म चाहिँ यस्तो हाफ बाउलो लगाएर हिँडिरहेको छु। त्यही हो, यहाँबाट गाडीहरू हिँडेको हिँडेको छ, बाइकहरू चाहिँ एकदम रेयरली देख्न पाइन्छ। यहाँ चाहिँ बाइक गयो अहिले चाहिँ भर्खरै, रेयर हो बाइक देख्नु चाहिँ। सुर्ती सुर्ती बास्ना आउँछ होला। यहाँ सुर्ती खाने मान्छे हुँदैन नि यार जापानमा, साँच्चै मैले अहिलेसम्म देखेको छैन। जस्तो नेपालमा चाहिँ करेन्ट सरेन्ट सुर्ती सुर्ती खाने मान्छे हुँदैन नि। वाह, कस्तो शीतल, कस्तो दामी दिन परेको क्या पर्न त आज। बादल पनि अलिअलि बादल लागेको रहेछ त्यतापट्टि, नत्र चाहिँ आकाश चाहिँ खुल्ला। है हौ, यो गाडी आज पनि यहीँ रहेछ, जहिले नि यहीँ हुन्छ यार। जी वागन हुनुपर्ने ठाउँमा जी वागन नि हुन्छ यार, त्यहाँनिर जहिले हुन्छ, आज चाहिँ छैन, त्यहाँभित्र हुनुपर्ने हो, नरहेछ। म चाहिँ अहिले काम गर्ने ठाउँमा आइपुग्न लागेँ साथीहरू, बाटोमा छु। अनि चाहिँ अहिले यहाँ चाहिँ चिसो चिसो हावा चल्न थाल्यो, जाडो भयो अनि मैले चाहिँ ज्याकेट यो लगाएँ लाम्बाउले र अर्डर गर्छु। ठ्याक्कै 800 रुपियाँभित्रको चाहिँ अर्डर गर्छु। अनि त्यो चाहिँ पैसा तिर्नु पर्दैन कि, फ्रीमा रेसिप पाइन्छ क्या, फ्रीमै हुन्छ क्या त्यो चाहिँ 800सम्मको चाहिँ। मेन्यु हो, यहाँ चाहिँ खानेकुराहरू छ होइन। यो मेन, यो चाहिँ उदोनको रेस्टुरेन्ट हो नि त, नुडलहरू। अनि यिनीहरूलाई चाहिँ महँगो छ। यो खारे करीको उदोनहरू हो, यो टमाटर करीहरू अनि श्रिम्पहरू हुन्छ। यो चाहिँ याकी उदोन भयो, महँगो छ लगभग। मैले चाहिँ धेरै जस्तो के खान्छु भनेदेखि त्यो खाके बुखाकेहरू हुन्छ, तिनीहरू चाहिँ सस्तो पाइन्छ क्या। यहाँबाट अर्डर गर्छु। के अरे खामागे नो नामी ओयु नासी दिनु है, ओयु नासी। यस्तो छ यहाँ चाहिँ। कोही नहो गाई। यो चाहिँ 390 कति भयो गाई। अब यहाँ चाहिँ आउँछ। यो बुढीले उठाउँछ, मैले उठाउनु, यो चाहिँ 220 कति पर्छ। अब 100 समथिङको चाहिँ एउटा यो लिन्छु। यो धेरै भएको छैन प्राइस, सायद खासै धेरै पुगे जस्तो लाग्दैन, यति भए हुन्छ मलाई चाहिँ। किनभने कुरेको कुरो यहाँ मान्छे आउँदैन त यार।
ありがとうございます。はい、
यसलाई चाहिँ यहाँ लिएर जाने, यहाँबाट टपिङहरू हुन्छ, अनि यसलाई चाहिँ राख्ने, अनि त्यहाँ गएर खाने। खाजा लिएर आइसकेँ। अनि हाम्रो चाहिँ यस्तो छ, हल चाहिँ पुरै खाली छ, आज चाहिँ मान्छे छैनन् खासै। अनि किचन चाहिँ उहाँ छ, त्यहाँ गयो, त्यस्तो छ काम चाहिँ यस्तो छ। अनि मेन कुरा जस्तै यहाँ छ कि टोटली आफ्नो नाम लेखेको हुन्छ, यो चाहिँ लगेर टाँस्ने हो। 0 येन 000। तिनवटा आइटमले चाहिँ नि मैले होइन, यो चाहिँ योसँगै आउँछ। जिरो, पैसा लाग्दैन, फ्रीमा खान पाइन्छ। मैले चाहिँ खाएर सकिसकेँ साथीहरू। अब म चाहिँ ड्रेसअप गेटअप चेन्ज गर्नलाई जाँदैछु। गाइस, लुगा सुगा चेन्ज गरेर भइसक्यो, म ढिलो हुन्छ जस्तो लाग्यो मलाई। 55 भइसक्यो। म चाहिँ 6 बजे एउटा काममा छिर्ने, म 5 मिनटभन्दा छैन मसँग। अनि एलिभेटर चाहिँ यो माथि रहेछ क्या फेरि, है यही बेला मजा लाग्दा बल्ल आयो, छिटो आइज, छिटो आइज, आयो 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 आयो, भाग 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 भाग। अब चाहिँ काममा छिर्छु, कामबाट निस्केपछि भेटौँ ल। गाइस बाई बाई त्यहाँ नभनौँ ल। गाइस आजको काम पनि सकियो, तर यस्तो भयो कि आज चाहिँ काम सकिन चाहिँ ढिलो भयो क्या, टाइम लाग्यो हल्का। मैले चाहिँ टाइम कार्ड अठाएर पनि हल्का यसो फ्रीमा काम गरिदिएँ क्या, किनभने मेरो टाइम धेरै जान्छ नि त, 28 घन्टाभन्दा बढी गयो भने त झ्याउ हुन्छ। त्यही भएर टाइम कार्ड अठाएर पनि काम गरिदिएँ, काम गाह्रो थिएन नि त, अलिअलि फोहोर फाल्न गइदिएँ। अनि त्यसपछि निस्किएँ। अहिले चाहिँ स्टेसनमा आइपुगेको छु। 42मा ट्रेन आउँछ। यही नर्मल दिनमा पनि यही ट्रेन 42कै ट्रेनमा चढेर जान्थेँ। आज निची भन्नाले सन्डे हो नि त, आज सन्डे पनि आज टाइम चाहिँ लाग्यो, धेरै टाइम लाग्यो। त्यही हो, अहिले अब बाहिरको भ्यूहरू यसो हेर्ने हो। मेइदाइमाए गएर चाहिँ मेइदाइमाए त्यहाँ एउटा स्टेसन छ, बाहिर चाहिँ रमाइलो छ, त्यहाँ चाहिँ एक राउन्ड मार्नुपर्छ गाइज। बाई। केही न केही त छ होला भनेर यसो झरेको त साथीहरू सबै बन्द भइसक्यो रहेछ। स्टेसन बाहिर त पुरै सुनसान रहेछ, अन्धकार अन्धकार भइसकेको छ। त्यहाँबाट निस्केँ, स्टेसन बाहिर त निस्केँ, त्यहाँबाट यहाँ आएको सबै सुनसान छ। त्यता माथि चाहिँ पसलहरू थियो, सबै बन्द भइसकेछ। ब्याड लक। म चाहिँ फर्किएँ गाइज, यसरी त हुँदैन नि त। त्यही हो गाइज, आजको भिडियो चाहिँ यहीँ हुन्छ। अनि त्यसपछि म बाहिर त गएको थिएँ, बट त्यस्तो केही पनि खेल्नु लागेन क्या। बिवन अठाएको अठाएको अनि हुन्न कि फेरि छिटो। त्यही हो, आजको भ्लग चाहिँ यहीँ हुन्छ गाइज। Bye bye.